हेर्दै गर्दा हाइड्रो पावर इन्डेक्स चाहिँ अलिकति घटेको देख्न सकिन्छ हिजो र आज पनि। हाइड्रो पावर यो अल टाइम हाईको नजिक नजिक पुगेको छ, तर अल टाइम हाईलाई ब्रेकआउट गर्न सकिरहेको छैन पछिल्लो समय। र यो अल टाइम हाईलाई चाहिँ यदि भोलिको दिनमा चाहिँ फर्किएर ब्रेकआउट गरेको खण्डमा चाहिँ हाइड्रो पावर अलिकति मजासँग मुभ लिएर जान सक्ने सम्भावना हुन्छ। र अहिले चाहिँ हाइड्रो पावर कहाँसम्म आउन सक्छ भन्दा चाहिँ 3751सम्मकोमा चाहिँ आउन सक्ने सम्भावना देखिन्छ। 3751 सम्म चाहिँ हाइड्रो पावर इन्डेक्स चाहिँ आउन सक्ने सम्भावना देखिन्छ। र यहाँ एउटा ट्रेन्ड लाइन बनिसकेको छ र यो ट्रेन्ड लाइनलाई चाहिँ ट्रेन्ड लाइनसम्म मात्र भए नै हाइड्रो पावर इन्डेक्स चाहिँ आउन सक्ने सम्भावना देखिन्छ। तर यो ट्रेन्ड लाइन यसरी योभन्दा पनि यो ट्रेन्ड लाइन चाहिँ यहाँबाट जुन बनेको ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनसम्म चाहिँ सपोर्ट लिने, यो ट्रेन्ड लाइनमै सपोर्ट लिएर फर्किने सम्भावना पनि अलिकति देखिन्छ हाइड्रो पावरमा। त्यही भएर यो हाइड्रो पावर इन्डेक्सलाई चाहिँ अलिकति वाच गर्नु होला र यहाँबाट फर्केर गएको खण्डमा हायर हाई बनाएको खण्डमा चाहिँ अल टाइम हाई ब्रेकआउट हुन्छ र अलिकति राम्रो मुभ आएर यहाँ यो आसपाससम्म चाहिँ पुग्न सक्ने देखिन्छ। त्यो भनेको 4200 चान्चुनसम्म चाहिँ हाइड्रो पावर इन्डेक्स पुग्ने देखिन्छ। त्यो हुँदै गर्दा 400 अङ्कले बढ्छ। 400 अङ्कले बढ्दै गर्दा चाहिँ हाइड्रो पावरमा लो क्याप र मिड क्याप, लो क्याप होइन मिड क्याप र हाई क्यापवाला स्टकहरू चाहिँ बढ्ने सम्भावना देखिन्छ। एकदम सस्तो रेटवाला बढ्ने सम्भावना चाहिँ बढी देखिन्छ। अब हामी जाउँ अदर सेक्टर, अलिकति मजा यो 0.6 मा घटेको देख्न सकिन्छ। ट्रेन्ड लाइनलाई टच गरेर घटेको छ र हिजोको क्यान्डलको लो जहाँ थियो त्यहीँ आइपुगेर बन्द भएको छ र यसले चाहिँ अब सेलिङ भ्यालिड गरिदिएको छ। हिजो जुन इन्डिसिजन क्यान्डल बनेको थियो त्यसको सेलिङ चाहिँ भ्यालिड गरिदिएको छ र यो अब चाहिँ बियरिस चरणमा गयो भन्ने सङ्केत चाहिँ यसले दिएको देख्न सकिन्छ म्यानुफ्याक्चरिङ सेक्टरले। त्यो भएर यो कहाँसम्म आउँछ भन्दै गर्दा चाहिँ 7379 को आसपाससम्म आउन सक्ने देखिन्छ। त्यो भनेको अझै तपाईँको चाहिँ 250-60 अङ्कले चाहिँ घट्ने सम्भावना देखिन्छ म्यानुफ्याक्चरिङ, त्यहाँबाट बाउन्स ब्याक हुनसक्छ अथवा भोलिकै दिनबाट बढेर चाहिँ 8529 को लेभलसम्म पुग्ने सम्भावना पनि देखिन्छ म्यानुफ्याक्चरिङ सेक्टरलाई।